ए ल साथीभाइ होइन, इङ्ग्लिसमा एउटा भनाइ छ नि, "Every Sunday is not a sunny day" भन्छ नि, हुन्छ नि। त्यही भएर आज चाहिँ काँक्रा चोर्नु गएको साथीभाइ। अस्ति त ट्याक्कै पाइनँ हो, खोज्दाखेरि पनि पाउँदै पाइनँ काँक्रा, चोर्नु गएको। यस्तो काँक्रा खानु मन लागेको कि मलाई, काँक्रा पाउँदै पाइनँ। आज चाहिँ लाइभ कास्टिङ तपाईँहरूको अगाडि काँक्रा चाहिँ चोरेर खाइदिने हो होइन। अब काँक्रा पनि के चोर्यो भन्नु, चोर्नु पनि साह्रै कुरो हो नि त हौ साथीभाइ, होइन? दिमाग लगाउनु पर्यो। चोरको दिमाग राम्रो हुन्छ अरे साथीभाइ, किनभने त्यसले कति थरीको दिमाग लाउँछ अरे क्या चोर्नुलाई, हुन्छ नि अब है। अन्त साथीभाइ, यो गाउँठाउँ चोर्नु पनि अब अलिक पढेकै मान्छेले चोर्छ है, फेरि त्यो मूर्खले चोर्दैन। गाउँ बिगार्ने पनि साथीभाइ शिक्षित मान्छेहरू हुन्छ है। त्यो एटिएम फुटाउने मान्छेहरू, 100 डेजको पैसा मिक्सिङ गर्ने केटा मान्छेहरू हुन्छ नि, अब कुनै केसको भत्ताहरू मिक्सिङ गर्ने मान्छेहरू को हुन्छ? पढेको मान्छेहरू त हुन्छ। गरिब दुःखीको पैसा खाने मान्छे को हुन्छ? त्यो अनपढ मान्छे हुन्छ? पढेकै मान्छे त हुन्छ। त्यही कारणले समाजमा समाज उँभो लगाउने पनि पढेकै मान्छेहरू हुन्छ हो। चोर भने पनि पढेकै मान्छे हुन्छ साथीभाइ। त्यो अनपढहरूले बिचरा कहिले पनि चोर्दैन, बिचराहरूले कहाँ चोर्छ त्यो, हुँदैन। त्यही भएर चाहिँ आज साथीभाइ म अस्तिको आधा अधुरोपनहरू मेटाउनु जाँदैछु काँक्रा है। तपाईँहरू यतिकै बस्नु साथीभाइ, मलाई फेरि अल्छी लाग्छ भिडियो एडिट गरिबस्नु हुन्छ नि, कि कसो। अब यो भिडियो गएर कहाँ एडिट गरिबस्नु होइन, लाइभ हिर्काउने हो नि, लाइभ पड्काउने हो नि। त्यही भएर चाहिँ आज म फेरि काँक्रा बारीतिर लाइभ कास्टिङ जाँदैछु, काँक्रा साइड हिर्काउनु लागि हो। आज त होला नि त होइन, सधैँ जस्तो त। अब चाहिँ हेर्नु एकैछिन चुप लागा, बेसी बोल्नु पनि हुँदैन फेरि, नत्र फेरि के हुन्छ, दुधको साक्षी बिरालो भन्ने। अब यहाँ है जान्छु म all the way from this way होइन, लम्बेडा टमाटर बारी टक्कै जानुपर्छ साथीभाइ पहिला यो उकालो। आज त म काँक्रा खान्छै खान्छु नि त हौ। लम्बेडा बारी यहाँ हेर त साथीभाइ, लम्बेडा। अब हेर न काँक्रा कस्तो चाहिँ खाइदिन्छु म। हङ्ग्राइले पाङ्ग्रा खाएको जस्तो भन्दा अगाडि खाइदिन्छु काँक्रा। हुनु चाहिँ पर्यो। साँपले ठुङ्यो भने चाहिँ गाँठे चन्द्रमा देब्रेपट्टि फर्किन्छ है फेरि, साँपले ठुङ्यो भने त फेरि। साथीभाइ, अहिले भरे चाहिँ म काँक्रा बारीमा आइपुगिसकेको छु हो। आमा, लम्बेडाको बिउ हेर्नुहोस् त, यो हुर्किसकेको छ यो लम्बेडाको बिउ। ल साथीभाइ, काँक्राको बोट, काँक्राको बोट। अब चाहिँ काँक्रा खोज्नुपर्छ। ऊ यहाँ रहेछ बहिनी, चुप लाग न। ऊ माथि घरको बहिनी रहेछ कि, त्यसले देख्यो भने फेरि भन्छ हो। काँक्रा। ए, ऊ यहाँ रहेछ साथीभाइ। यहाँ रहेछ। काँक्रा ऊ। काँक्रा साथीभाइ। साथीभाइ, साह्रो मिठो छ काँक्रा। हर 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 भएको हो। मार्छ देख्यो भने चाहिँ यो खाएको देख्यो, चोरेको चाल पायो भने चाहिँ। अब चाल त पाउँछै पाउँछ नि भिडियो हालेपछि। यही बजारमा किन्नु पर्ने कति पैसा पर्छ भन्नु त लु। ल। यहाँ फोक्टै पाउँदैछ, किन किनिबस्नु बित्थामै। गाउँ बस्तीमा बस्नुको फाइदा नै यही हो। त्यस्तो हो त म सहर बसिहाल्थेँ नि, किन गाउँ नछोडेको भन्दा यही कारणले गर्दाखेरि पाइहाल्छ खानु। सही भयो। धन्न केटी न सेटी मरिमेटी भन्ने चाहिँ भएन धन्न, होइन, पाउनु चाहिँ पाएँ धन्न।
ल साथीभाइ, धेरै दिनको एकछिन अब फेरि काँक्रा खाएर कहाँ गाली खाइबस्नु फेरि है। होस्, पैसा दिन्छु, किन त्यस्तो गर्नु बिचरा, गर्नु हुँदैन त्यसरी, चोरेर खानु राम्रो कुरो होइन साथीभाइ। बरु मागेर खाऊ, अब पैसा चाहिँ दिन्छु म यसको होइन। Hello, welcome back again. काँक्रा हौ।
उहिले होइन, राम्रो काँक्रा टिपेर खाएछ फेरि।
अब कुहेको कसले खान्छ? होइन? आसिन, हाम्रो बारीमा फलेको काँक्रा हेर न।
कहाँबाट ल्याइस्?
बारीमा फलेको तल।
कहाँबाट आयो?
विजय सरको बारीमा फलेको। विजय सरको घरको काँक्रा हो यो।
हुन्छ साला।
कस्तो नपत्याएको हौ? म यताबाट खाँदै आएको हो।
उपर जोडी काँक्रा छैन बेर।
कहाँ जोडी? मलाई त्यो थाहा छैन, अब मैले त विजय सरकोबाट ल्याएको हो यो।
नचोर है, त्यहाँ बेच्नुपर्छ। टिपिस पैसा ले।
कति हो?
50 रुपियाँ ले, 50 रुपियाँ किलो छ।
ल, साथीभाइ हो।
25 रुपियाँ ले, 25 रुपियाँ ले। ओ साला, नभनिकन चाहिँ नटिपै, झन् अस्तिदेखि तँलाई नटिप भनेको।
अब दिँदैछ त दाम अन्त, किन छ अन्त?
ले।
किन चाहिँ यहाँ दिनु हो?
यहाँ लिनु हो।
साथीभाइ, काँक्रा खाएको यहाँ दिनु नि, 100 रुपियाँ देखाउनु पऱ्यो नि। काँक्रा खाएको पनि दिँदैछ नि पैसा, फेरि चोरेर खाएको नि। मलाई कति खानु मन लागेको थियो काँक्रा अस्ति दिनु हो।
के साह्रो अस्तिदेखि नटिप भने।
75 रुपियाँ फर्काउनु नि चुप लागेर।
तेरो 75 रुपियाँ फर्काउनु।
75 फर्काउनु पऱ्यो नि त। 100 रुपियाँ दिएको छु।
त्यो मामला चाहिँ ननिकाल है, त्यहाँ आँखा उयो भइरहेको छ।
यहाँ के हुँदैछ फेरि? माम, यहाँ के देख्दैछ?
म देख्दिनँ, हेर्दिनँ। कहाँ निकालिरहेको छ भिडियो? म देखिरहेको छु।
आउँछ नि त एकछिन। 75 रुपियाँ फर्काऊ साथीभाइ, हेर काँक्रा चोरेको।
ल, उही छैन, 5 रुपियाँ छैन सर। ल। 30 रुपियाँ गोटा। नभई नभई भयो त अन्त।
काँक्रा चोर्नु पनि लस पो रहेछ अब त। साथीभाइ, काँक्रा चोर्नु चाहिँ लस रहेछ अन्त। 30 रुपियाँ ठुङ्ग्यो अन्त यसको अन्त मलाई। ठिकै छ। आसिन, ल साथीभाइ, राखेँ है त। चोरेर नखानु।